आँगन सम्झिँदा आँखाभरि, घरको आँगन सम्झिँदा आँखाभरि पानी हुन्छ। घरको आँगन सम्झिँदा आँखाभरि पानी हुन्छ। परदेशीको भित्र भित्र मन किन एक्लो हुन्छ? परदेशीको भित्र मन किन एक्लो हुन्छ? आमाको त्यो न्यानो मायालु स्वर कानमा अझै गुन्जिन्छ। आमाको त्यो मायालु स्वर कानमा अझै गुन्जिन्छ। फोनको सानो घन्टीले मन भरि पीडा हुन्छ। सानो फोनको घन्टीले मन भरि पीडा हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम परदेशीको सन्देशमा। म कार्यक्रम प्रस्तोता मिन अधिकारी। कार्यक्रम परदेशीको सन्देशमा आज हामी विशेष गरेर परदेशतिर रहेका दाजुभाइहरूसँग कुराकानी गर्ने गर्दछौँ। परदेशीको पीडा के कस्तो हुन्छ, परदेशमा कस्तो दुःख, परदेशीको पीडा किन नेपालीहरू धेरै परदेशतिर गएका हुन्छन्, नेपालीहरूको पीडा के छ, कस्तो छ, यो विषयमा हामीले कुराकानी गर्ने गर्दछौँ कार्यक्रम परदेशीको सन्देशमा। त्यो सँगसँगै परदेशबाट आफ्ना आफन्त साथीभाइलाई मिठो सम्झना सँगसँगै आफूभित्र रहेका गजल, मुक्तक, भावना, देउडा, लोकदोहोरी विविध प्रतिभाहरू पनि तपाईँले कार्यक्रम परदेशीको सन्देशमा बिसाउन सक्नुहुनेछ। आज यसै सिलसिलामा हामीले बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर 7 घर भई हाल मलेसियामा रहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ ज्ञनेन्द्र परियार हुनुहुन्छ। उहाँ लामो समयदेखि परदेशतिर हुनुहुन्छ र परदेशीको चाहिँ कार्यक्रममा चाहिँ आज जोडिनु भएको छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ ज्ञनेन्द्र सर, तपाईँ यति बेला मलेसियामा हुनुहुन्छ, यहाँलाई कार्यक्रम परदेशीको सन्देशमा स्वागत छ।
कार्यक्रम सबैभन्दा पहिले अब मलाई अब परदेशीको कार्यक्रममा अब आफ्ना कुराहरू राख्न अब समय दिनुभएको, अवसर दिनुभएकोमा अब तपाईँ रेडियो परिवारलाई धन्यवाद दिन चाहन्छु है। अनि अब परदेशीको पीडा त अब यस्तै छ, अब देशको अवस्था हाम्रो होइन, अब देशको अवस्था, रोजगारको अभाव होइन, त्यही कारणले अब विदेशिएका छौँ। अब धेरै हामी मात्रै होइनौँ, धेरै युवाहरू विदेशिएका छौँ, आउनुपर्ने बाध्यता नै छ। अब त्यस्तो राजनीतिक स्थिति पनि सहज छैन, राम्रो छैन होइन, त्यस कारणले अब विदेशीका छन्, पीडाहरू छन्, धेरै छन् पीडाहरू त अब सुनाएर पनि अब सबै कुराहरू भन्न पनि सकिँदैन, सहन सकिन्छ, भन्न सकिँदैन भने जस्तो हो।
त्यही त, मलेसियामा हुनुहुन्छ अनि स्वदेशको माया कति छ? मलेसियामा भइरहँदाखेरि नेपालको याद चाहिँ कति आउँछ, कसरी बसिरहनु भएको छ, के छ?
अब परदेशमा भएको मान्छेले त अब आफ्नो स्वदेशमा, आफ्नो देशमा देशको माया त लागिहाल्छ, किन नलाग्नु। अब यत्रो समय विदेशमा बसिया छ, घरको माया, देशको माया, देशमा केही रोजगार अब भइदिएको भए केही अब घरमै गरिन्थ्यो होइन, अब त्यो अब छैन, सम्भावना त्यस्तो छैन, अब बाध्य परेछ। पीडा त अब धेरै छ यताउता अब परदेशीको पछाडि।
तपाईँको इतिहास यसो हेर्दाखेरि तपाईँ सामाजिक कार्य पनि लाग्ने, सामाजिक क्षेत्र पनि काम गर्ने मान्छे, नेपालमा मजाले नेपाललाई यहीँबाट मजाले नेपालमा हुर्किनुभयो, त्यहाँको माटो पनि चिन्नुभयो, राजापुर वडा नम्बर 7लाई र राजापुर क्षेत्रलाई मजाले चिन्नु भएको छ। यस्तो अवस्था अब क्षमतावान मान्छे परदेशिनु भएको छ, यो परदेशिनुको पछाडिको कारण के होला?
अब परदेशीको मुख्य कारण भनेको अब घरको एउटा अब घरको आर्थिक अवस्था अब कमजोरै, अब प्रथममा त हामी नेपालीको अब घरको आर्थिक अवस्था कमजोरै हुन्छ होइन। अब सबै कुराहरू राजनीति गरेर मात्र पुग्दैन, गर्ने समयमा गरियो अब होइन, गर्ने बेलामा अब गरियो, घर छोडेर हिँडियो। अब अहिलेको अवस्थामा के छ भने चाहिँ तपाईँको अब सबैको अहिले फेरि हरेक कुरामा पैसा नै पर्छ, पैसा नै लाग्ने। अब अभाव पनि पैसाको, अब केटाकेटी भयो, अलिअलि गर्दै केटाकेटी भयो, अब केटाकेटी भइसकेपछि अब उनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो होइन। अब सबै कुराहरू अब सहज छैन अहिले नेपालमा, महँगै छ, महँगै छ। अब त्यही भएर अब आउनुपर्ने बाध्यता नै हो।
अनि के छ त्यहाँ परदेशमा हुनुहुन्छ, मलेसियाको हावापानी कसरी छ, त्यहाँको हरेक संरचनाहरू के छ, त्यो तपाईँले कसरी नेपाललाई र मलेसियालाई तुलना गर्दाखेरि के कसरी गर्नुहुन्छ?
तुलनात्मक हिसाबमा त अब नेपालको जस्तै हो। यहाँ अब फेरि तपाईँको जाडो हुँदैन, तर मौसमभरि अब त्यता अब जस्तो खाडी अन्य देशको जस्तो अब गर्मी एकदम असाध्यै हुने जस्तो पनि हुँदैन, पानी परिरहेको हुन्छ, लगभग 2-3 दिनमा यस्तो पानीहरू परिरहेको हुन्छ। अनि अब पानी नपऱ्यो भने गर्मी त हुन्छ, बाहिरतिर एकदम असाध्यै गर्मी हुन्छ। तर हाम्रो वहाँको जस्तो अब चेन्ज हुँदैन यहाँको मौसम भनेको त। मौसम अब ठिकै छ भनौँ, त्यहाँको मिल्दोजुल्दै छ हाम्रो नेपालसँग खासै।
एकदमै त्यहाँको वातावरण र यहाँको वातावरण मिल्दोजुल्दो हुन्छ। अनि त्यहाँका मान्छेहरूले नेपालीप्रति हेर्ने दृष्टिकोण, नेपालीहरूलाई कस्तो खालको व्यवहार गर्छन्, त्यो के छ त्यहाँको अवस्था, माहौल के हुन्छ नेपालीहरूलाई?
यस्तो हो आफ्नो। अब अन्य देशको नागरिकलाई त अब त्यही त हो, जुन ठाउँमा पनि तपाईँको अब हेप्ने एउटा प्रवृत्ति त उनीहरूमा हुन्छ हुन्छ। अब हामीहरू पनि सायद त्यो ठाउँमा हुन्छ भने हामीहरू पनि हेप्छौँ होला जस्तो लाग्छ। तर व्यवहार त अब कहाँ राम्रो उनीहरूले देखाउँछन् त। अब सेक्युरिटीकै हिसाबमा पनि अब यहाँ एक दिनमा कतिजनासँग झगडा गर्नुपर्छ, लडाइँ गर्नुपर्छ। अब आफू आफ्नो काममा अब नखटिएपछि, उनीहरूको भनेको नमानिदिएपछि यताको मान्छेहरूले अब आइडीहरू माग्नुपर्ने हुन्छ, उनीहरूको आइडीहरू लेख्नुपर्ने हुन्छ। अब त्यो गर्न उनीहरूले फेरि दिन मन पराउँदैन, रुचाउँदैनन् होइन। अब उनीहरू पेलेरै जान खोज्छन्, त यहाँको मान्छे होइनस्, त नेपालको मान्छे होस्, तैँले नेपालदेखि आएर हाम्रो यहाँ आइडी माग्छस् भन्ने कुराहरू गर्छन्। अब उनीहरूले हेप्ने त हेपा प्रवृत्ति त अब हेपा नै गर्छन् हामीलाई, हेप्न त बाहिरको मान्छेलाई हेपिहाल्छन्।
त्यही त अब त्यहाँको अहिले के छ, तपाईँ परदेश गएपछि त्यहाँको कमाइले घर परिवार सबै पाल्नुभयो, सन्तुष्ट कतिको हुनुहुन्छ, के छ?
अब सन्तुष्ट भन्दा पनि अब हल्का फुल्का सन्तुष्टै छन्, तर सन्तुष्ट भन्नाले पुरै त अब कहाँ सन्तुष्ट हुन्छ त, परिवारमा पनि त अब तपाईँको अब यत्रो लामो समयसम्म त्यहाँ बसेर पैसा मात्रै पनि त होइन भन्ने जस्तो लाग्छ। फेरि सबै कुराहरू पैसाले मात्रै त हुँदैन होइन, परिवारसँग भेट्नु यताउता छोराछोरी छन् होइन,
हजुर।
सन्तुष्टै भनौँ यताउता अब के भन्नु त्यसको लागि, ठिकै छ।
अनि के छ तपाईँ ज्ञानले अब तपाईँ राजापुरलाई सम्झिँदै गर्दा के छ तपाईँसँग प्रतिभा के छ भने सुनाउनु न तपाईँको मुखारबिन्दुबाट के छ गजल, चुटकुला, भावना होइन, गीत सङ्गीतमा कतिको रुचि राख्नु, गीत सङ्गीतप्रति कतिको रुचि राख्नुहुन्छ?
मसँग म मलाई अलि त्यसमा त त्यति त छैन रुचिहरू त्यति है, मलाई खासै अब त्यसमा लगाउ छैन। म किनकि अलि सैन्य फ्रन्टको मान्छे भएर मलाई त्यस्तो अलि अब अलि लगाउ छैन त्यसमा अलि। अब त्यस्तै अरू कुराहरू म अब बरु राजापुर नगरपालिकाले राम्रो बनाउन सकिन्छ, अब बनाउँदै छन् भनौँ, बनाउँदै छन् अनि अब या गरिरहेछन्, अब अलिअलि गर्दै हुन्छ, एकैचोटि त हुँदैन हाम्रो राजापुरमा होइन, गरिरहेछ। पहिलाको र अहिलेमा त धेरै फरक छ।
यो जुन सैन्यमा थिएँ भन्नुहुन्छ, तपाईँ पहिला विदेश जानुभन्दा पहिला केमा आबद्ध हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो?
म 2057 सालमा जागिर खाएको मैले पुलिसमा, अनि पुलिसबाटै तपाईँको शस्त्रमै हो। अनि मेरो ब्याजी पनि छन् त्यहाँ, के अरे के छेत्री छ नि एउटा,
ए हजुर, रूपेश छेत्री हुनुहुन्छ 8 नम्बरमा।
रूपेश छेत्री, मेरो ब्याजी हो, सँगै हामी हो, सँगै जागिर खायो। ऊ त अहिले पुलिसमा रिटायर भइहाल्यो।
ए ए हजुर।
अनि पछि 2057 जागिर खाएँ। त्यहाँपछि 59तिर मैले अब यस्तै भयो, घरतिर आइएको थियो माओवादीको त्यस बेलामा अब सङ्कटकाल होइन, अब माओवादी अब त्यही घरमा आएको बेलामा समातिहाल्यो, यतातिरबाट समातिहालेँ।
ए
अब समात्दाखेरि अब उनीहरूको कुराहरू धेरै राम्रो लाग्यो, सिकियो, राम्रो लाग्यो, वर्गीय उन्नतिको लागि हामी पनि होम्यौँ जस्तो लाग्यो। अनि त्यहाँपछि गाउँमै रहेर पछि अब यतातिर पनि धेरै भयो। अनि पछि म फेरि पहाडतिर, म पहाडतिर पढेको नि त, यताबाट तपाईँको त्यही
ए एकदमै हामी कुराकानीमा जोडिएका थियौँ, कार्यक्रम प्रदेशीको सन्देशमा थियौँ। हामी विशेष गरेर हाम्रो विशेष कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको थियो, मलेसियाबाट हुनुहुन्छ। हामी कुराकानीमै छौँ ज्ञानेन्द्र सरसँग। यो नेटवर्क बिच समस्या आयो र कुराकानी हुँदै थियो। ज्ञानेन्द्र सर, पहाडसम्म चाहिँ हामी जोडेर कुराकानी गरिरहेका थियौँ।
म पाँचसम्म म यहीँ पढेको सर, यो हाम्रो यो सरस्वती माध्यमिक विद्यालय छ नि राजापुर,
हजुर।
त्यहीँ पढ्यो। त्यहाँपछि पाँचमा पढ्दा पढ्दै अब फिल्महरू पनि नजिकै पऱ्यो, बिग्रिन्छ भनेर पहाडतिर पठाइदिउँ न त, अब उतैतिर राम्रो हुन्छ कि भन्ने हिसाबले म मेरो फेरि जाजरकोट घर है सीमा राख्थेँ,
ए
अनि उतैतिर गइयो, उतैतिर बसेर उतै पढियो। अनि नौमा पढ्दा पढ्दै तपाईँको अब जागिर अब यताउता हुँदा 57 सालमा अब अनि भर्ती खुलेको थियो, भर्तीमा लाग्यो, त्योबाट जागिर खाएर यतातिर आइयो, यता आइयो।
त्यही त एउटा ठ्याक्कै हजुरहरूलाई चाहिँ कस्तो लाग्छ भने हामी नेपालमा छौँ, तपाईँ मलेसियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ होइन। नेपालमा परिवारसँग बस्नुको आनन्द र परदेशमा एक्लै होइन, अर्काको मुलुकमा अर्काको देशमा बस्नुको पीडा त छुट्टै छँदैछ होइन। तर मैले कता कता सुन्ने गर्छु कि कहिलेकाहीँ यसो भन्ने गर्छन् सबैले, मान्छेहरू विदेशमा छन्, नेपालको चासो बढी राखेका हुन्छन् होइन, नेपालका बारेमा बढी टिका टिप्पणी गरेका हुन्छन्, आफूले चाहिँ बाहिर गएर आफू कमाएका छन् तर नेपालको लागि भनेर यहाँ धेरै चर्चा हुने गर्छ कि तपाईँले
यस्तो के अब यहाँबाट हेर्ने नजर भनेको अब नेपालमा हामीहरू धेरै अब खाली टाइम पाइन्छ यतातिर, अब यसो ड्युटीमा हुँदाखेरिमा यताउता मोबाइलहरू हेरिन्छ अनि धेरै खबरहरू सुनिन्छ, ठाउँ ठाउँको बुझिन्छ। अनि सायद हाम्रो देशमा पनि यस्तो भइदिएको भए राम्रो हुन्थ्यो, डेभलप हुन्थ्यो होला।
हो।
बढी फेरि चाहना भनेको तपाईँको जति पनि हाम्रो नेपाली दाजुभाइहरू आउनु भएको छ विदेशतिर, उहाँले नै बढी चासो दिनुहुन्छ, किनकि उहाँलाई थाहा छ नि त बाहिरको पीडा कति भोग्नुपर्छ भनेर, के बाहिर आएर कतिको पीडा भोग्नुपर्छ, बाहिरको मान्छेसँग कति हेपिनुपर्छ होइन।
हजुर।
त्योभन्दा परदेशमा आएको भन्दा त अब बसेको मान्छे त बुझ्दैन त्यो कुराहरू होइन।
हो।
सायद त्यही आवेगमा पनि होला, यताउता अब तिमीले अलिक कमाइ गर्ने होइन, अनि यस्तो भइदियो भए राम्रो हुन्थ्यो भन्ने। अब मैले मेरो सन्दर्भमा पनि त्यही हो, मेरो सन्दर्भमा पनि अब त्यो नि हो, यति यस्तो सायद यस्तो गरिदियो भए राम्रो हुन्थ्यो भन्ने, यस्तो भइदियो हाम्रो देशमा नै अब हाम्रै वरिपरि नै रोजगार हुन्थ्यो, यस्तो राम्रो हुन्थ्यो भन्ने हिसाबमा हो त्यो।
त्यही हो।
अब त्यही गर्छौँ।
ए, अनि त्यहाँ नेपाल तपाईँको अनुमानमा नेपाली दाजुभाइहरू कति हुनुहुन्छ होला मलेसियामा? के त्यस्तो केही छ त्यहाँको अब समिति जस्तै नेपाली आदिवासी के भन्छ नि, विभिन्न सङ्गठनहरू होइन, समूहहरू चाहिँ बनाएका हुन्छन्, त्यसमा तपाईँहरू आफन्त आबद्धता हुनुहुन्छ कि हुनुहुन्न, के छ त्यहाँको अवस्था?
म त अहिलेसम्म आबद्ध छैन सर, तर छ यहाँ नेपालको मलेसिया यता म सङ्गठनहरू छन्। अब चुनाव पनि के के हुन्छ यिनीहरूको होइन गर्छन्, तर म त्यसमा सुन्छु, तर अब गइएको छैन।
ए।
अब यस फेरि हाम्रो मेरो फेरि सेक्युरिटी ड्युटीमा तपाईँको छुट्टी भनेको पाइँदैन कि हाम्रोमा फेरि एक दिन पनि छुट्टी हुन्न हेर्नु।
ए।
अब तपाईँको 30 दिनै पुरा हान्नुपर्छ,
ए।
30 दिनको 30 दिनै कटाएपछि अब त्यो एक दिन छुट्टी हुने बित्तिकै फेरि मान्छे भइदिन्न, ठ्याक फिक्स मान्छे हुन्छ नि त,
अँ।
अनि गाह्रो छ। त्यो भएर यताउता हिँड्न पाइँदैन। अब संस्थाहरू छन् यतातिर नेपाली, अब एनआरआई अनि त्यहाँपछि लगेर अब प्रवासी नेपालहरूको छ, सङ्घहरू छ बनाएको छन्।
ए, त्यस्तो तपाईँहरूसँग दुःख पाएका त्यस्ता नेपालीहरू त्यहाँ कोही आउने गर्छन् कि गर्दैनन्, त्यस्तो के छ? यहाँ धेरै होलान्, थुप्रै होलान्, के छ त्यस्तो केही बुझ्नुभएको छ?
धेरै छन् नि त। अस्ति नै अब तपाईँको एकजना बिचरा घरबाट आउने, मैले अस्ति भिडियो पनि हालेको थिएँ यतातिर, घरबाट आएको लगभग तपाईँको एक हप्तामै आएको बिचरा, अनि उसले के भन्छ त्यो प्रेसरले हानिदिएर हेर्नु,
अँ। हजुर।
प्रेसरले हानिदियो, पछि हस्पिटल लगेर गएँ, हस्पिटल लगेर गएर बिचरा एउटा हेर्दा हेर्दैको साथी हेर्नु, एउटा खुट्टा आँखा पनि राम्रोसँग नहुने, हात पनि नचल्ने भइहाल्यो बिचरा।
ए।
घरमा कत्रो पैसा लगानी गरेर आएको, 4-5 लाख रुपियाँ लगानी गरेर आएको होइन, अब बिचरा त्यसै भएर फर्केर जानु पर्यो।
हजुर।
पछि यताउता
अनि के छ अब नेपाल कहिले फर्किने प्लान छ, के छ तपाईँहरूको, के छ नेपालतिर आउने के छ, कति वर्षको हो, के छ?
मेरो 4 वर्ष पुरा भइहाल्यो, 5तिर लाग्छ होला, 5तिर लाग्छ। अब आउनु पर्ला, अब स्थानीय निर्वाचनसम्म हुन्छ कि खै होइन।
ए, त्यो त आउनु पऱ्यो नि। एकदम नेपाली आफ्नो तन मन जन्मभूमि जन्मथलो सबै नेपालमा छ होइन। परदेशिनुको पीडा छुट्टै छ, बाध्यताले परदेशिनी हो, रहरले कोही परदेशी हुँदैन होइन।
एकदम
यो सँगसँगै हामी आज कार्यक्रममा छौँ, परदेशीको सन्देशमा पनि छौँ। तपाईँ गीत सङ्गीत पनि सुन्नुहुन्छ होला, रुचि पनि राख्नुहुन्छ होइन। त्यो सँगसँगै तपाईँले छोटो मिठोमा अब आफ्ना साथीभाइलाई कसरी सम्झिनुहुन्छ त? घर परिवार, आफन्त, साथीभाइ होइन, सबैलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब ठिकै छ। अब यतातिर अब राम्रोसँग कामदाम गरिरहेको छु मैले होइन, काममा भइरहेछ। अब घरतिर अब जति पनि मेरो अब मलाई चिन्ने सबै जति अब दाजुभाइहरू होइन, दिदीबहिनीहरू अनि घर फ्यामिली लगायत सबैले अब सबैलाई सम्झेको छु होइन, अब सबैलाई बिर्सेको छैन। अनि अब यता ठिकै छु भनौँ, तपाईँहरू पनि राम्रोसँग रहिरहनु भनेर त्यही अब सम्झिन चाहन्छु त्यस्तै हो।
आफ्नो घर परिवारमा को को हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ घर परिवारलाई सम्झिँदाखेरि?
अब घर परिवारमा छोराछोरी छन्, दुईटा छोरा एउटा छोरी छ। अनि बुवा मम्मी हुनुहुन्न, अब बुढी नै हो। यताउता अब कल भइरहेको हुन्छ सर, यताउता अब सम्झिनु पर्दा तपाईँको मार्फत तपाईँको रेडियोबाट सम्झिनु पर्दा अब उनीहरूलाई अब सम्झेको छु, राम्रो छु, अब खुसी छु। अब के गरौँ, टाढा भए पनि खुसी नै हुनु पऱ्यो होइन। अनि अब तिमीहरू पनि खुसी भएर बस्नु होइन। अब त्यही हिसाबले अब
अब हामी कार्यक्रममा अलिकति ढिलो पनि हुन पुग्यौँ होइन, हामी विविध विविध कारणवश यहाँ पनि प्राविधिकमा केही समस्या आएर अलि ढिलो हुन पुग्यौँ। हामी नत्र टाइममा चाहिँ कार्यक्रममा सञ्चालन हुन्थ्यौँ। तर आज हजुरसँग अर्को पटक पनि फेरि पनि जोडिनेछौँ, फेरि पनि कुराकानी गरौँला। तर तपाईँ परदेशबाट नेपाललाई र नेपालीलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम
सम्पूर्ण नेपालीलाई र नेपाललाई, नेपालको विकास गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ, के भन्नुहुन्छ, सन्देश मार्फत के दिनुहुन्छ?
सबैभन्दा त अब राजनीति स्थिर रहनु पर्यो है। नेपालमा सबैभन्दा तपाईँको देश विकास नहुनुको मुख्य कारण भनेको अब भ्रष्टाचार नै हो है। भ्रष्टाचार, राजनीति स्थिर नहुनु, अब पालै पालो सरकार चलाउनु, गिराउनु, भत्काउनु, त्योमै हो। त्यसै भएर तपाईँको हाम्रो देश अब अहिलेसम्म तपाईँको माथि उठ्न नसकेको हो। अब जे होस्, अब जो सरकार अहिले अब राष्ट्रसभा सरकार छ, अब स्थिर छ, अब त्यसले 5 वर्ष मजासँग चलाओस् होइन। अब चलाएर भोलि अब काम गर्यो भने दिन्छ होला नि जनताले भोट फेरि नै होइन। यदि काम राम्रो गर्न सक्यो, दिए गर्न सकेन भने अन्याय आउँछ होला। तर जोस् काम गर्ने मौका चाहिँ दिनुपर्छ, देशलाई बनाउने नै हो भने खासै होइन। अब सबै पार्टीहरूले सघाउनुपर्छ। अब सघाएर उनीहरूले अब देश विकास पढे लेखेका छन्, अहिलेका जनशक्ति आएका छन् होइन। र हामीले अब जे होस् हातेमालो गरेर देशलाई अगाडि सबै पार्टी मिलेर देशलाई अगाडि बढाउनुपर्छ र रोजगारको सिर्जना गर्नुपर्छ र युवाहरूलाई सबैलाई समेट्ने गरेर होइन, अनि रोजगारीहरूमा खुलाउन सक्नुपर्छ, कल कारखाना बनाउने लगायत होइन। त्यो गऱ्यो भने सायद नेपाल अलिक समृद्ध होला, नत्र गाह्रो छ।
के छ राजापुर नगरपालिकालाई, राजापुरवासीलाई के सन्देश त्यस्तो छ के भन्नुपर्ने?
राजापुर नगरपालिकामा अब ठिकै छ, अब के भन्नु मैले, राजापुर नगरपालिकामा अब हुँदैछ, हल्का फुल्का भए पनि अब बिस्तारै पनि गरिरहन् होइन आफ्नो हिसाबमा। अब सबै 81 हुने होइन, अब 81 अब सबै कुराहरू हुने कुरा पनि होइन, बिस्तारै बिस्तारै बन्दैछ। यो वर्ष नबने अर्को वर्ष बन्ला, अर्को वर्ष नभए अर्को वर्ष बिस्तारै हुँदैछ। अब हिजो हामी तपाईँको नाउँमा हिँड्ने मान्छे अहिले तपाईँको ब्रिजको माथि अब पुलै बनेछ, अब एकछिनै पुगिन्छ नेपालगञ्ज। त्यो बेला हामीलाई एक दिन लाग्थ्यो होइन, गाह्रो छ। अहिले डेभलप हुँदैछ, बिस्तारै हुँदैछ, गरिरहेछन्। अब नगर प्रमुखले पनि गरिरहेछन्, बिस्तारै बिस्तारै भइरहेछ यताउता। अब सबै अब राजनीतिक दलहरूले पनि यताउता अब गरिरहेछन्, सबैलाई सहयोग गरिरहेछन् होइन। त्यस्तै हुँदै जाओस् भन्छु। र मेरो गाउँमा पनि अलिक समस्या छ, मेरो गाउँमा पनि एकदमै जनावरको समस्या छ, बाटोको समस्या छ होइन, अनि घरको पछाडि नै जङ्गल छ। अनि त्यो बारेमा मैले बारम्बार कुराहरू उठायो, फेरि हाम्रो मेयर साहबसँग कुराहरू उठायो, त्यसलाई अलिक समाधान गरिदिनु पर्यो, अनि बाटो अलिक खुलाइदिनु पर्यो, बाटो छैन। हाम्रो भालुमाटाबाट तपाईँको ठ्याक्कै यो उतातिर जाने बाटोमा, बाजुरा टोल जाने बाटोमा त्यो पछाडिबाट एउटा ट्र्याक खोलिदिएको भइदिए सायद जङ्गली जनावरहरू आउँथेन, बाटो मान्छे हिँड्दै हिन्डुल गर्थे, अनि त्यसको डरले पनि आउँथेन होला। अब घरको पछाडि नै छ एकदम, घरमा तपाईँको बाहिर केटाकेटी बाहिर पिसाब गर्न आउनु पनि डर हुन्छ राति, यस्तो समस्या छ कि
एकदमै त्यस्तो समस्या चाहिँ छ। पक्कै पनि यो कार्यक्रम यदि सुनिरहनु भएको छ भने पक्कै पनि जनप्रतिनिधिहरूको ध्यान जाओस् भन्ने हामी यो कामना पनि गर्न चाहन्छौँ। र यदि हामी पनि यो कुरालाई चाहिँ उहाँहरू समक्ष पुर्याउने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु यो कार्यक्रम मार्फत, किनभने म नेपालमै भएकै कारणले उहाँहरूसँग मेरो भेट भइरहने भएको हुँदा यो विषयमा चाहिँ केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
भेट भइरहन्छ।
आज कार्यक्रम प्रदेशीको सन्देशमा आउनुभयो र अब हामीसँग भलासुकाली गर्नुभयो, कुराहरू राखिदिनु भयो, आफ्ना आफन्तलाई सम्झना राख्नुभयो, त्यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद है। अनि तपाईँले अब मलाई सानोतिनो मौका दिनुभयो, छोटो समय भए पनि मौका दिनुभयो बोल्नको लागि। तपाईँ रेडियो मार्फत सबैलाई अब सम्झिन पनि एउटा सम्झिन सक्ने तपाईँ मार्फत है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको रेडियो परिवारलाई सबैलाई है।
हस्, आगामी दिनमा फेरि पनि अर्को विषयवस्तुमा फेरि पनि जोडिनेछौँ। आजलाई पनि तपाईँलाईबाट हामी बिदा माग्न चाहन्छौँ। आदरणीय श्रोताहरू, हामी यति बेला दर्शक महानुभावहरू, हामी कार्यक्रम प्रदेशीको सन्देशमा थियौँ। प्रदेशीको सन्देशमा विशेष गरेर मलेसियामा रहनुभएका र बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 7 भालुफाटामा जन्मिनुभयो, हुर्किनुभयो। यहाँ थुप्रै सङ्घर्ष गरेर अहिले मलेसियामा हुनुहुन्छ। उहाँ ज्ञानेन्द्र परियारज्यूसँग हामीले भलासुकाली गऱ्यौँ। अर्को हप्ता अर्को विषयवस्तुसँग कार्यक्रम प्रदेशीको सन्देशमा अर्को वक्तासँग हामी कुराकानी गर्ने बाचासहित आजको कार्यक्रम प्रदेशीको सन्देशबाट म कार्यक्रम प्रस्तोता मिन अधिकारी पनि ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ साँझ।